नमस्कार सम्पूर्ण उपस्थित पत्रकार साथीहरू। सर्वप्रथम मलाई चाहिँ विजय सरसँग चाहिँ सामान्य परिचय थियो, त्यसपछि चाहिँ एउटा मुभी गर्दैछु, भाइले गर्नुपर्छ है, हामी भेटेर सल्लाह गरौँ भनेर बोलाउनु भयो। र मुभीको कथावस्तु र यसको सुनिसकेपछि म एकदम आकर्षित भइहालेँ। किन भन्दा भुटानी शरणार्थीको बारेमा हामीले स्कुल लेभलदेखि नै पढ्दै न्युजहरूमा सुन्दै पनि आएको, तर वास्तविकमा उनीहरू नेपालबाट कहिले भुटान पुगे, भुटानबाट कसरी नेपाल आइपुगे, यो डिटेल चाहिँ केही पनि मलाई थाहा थिएन। अनि कथावस्तु पढेपछि म एकदम आकर्षित भएर फिल्म पनि गरियो। र यो मुभी गरिसकेपछि म यति मात्रै भन्न चाहन्छु कि म यो देशको नागरिक हो, म चाहिँ यो देशको नागरिक हुँ, म नेपाली हुँ भनेर चाहिँ भन्नुको गौरव कति हुँदो रहेछ भन्ने कुरा जब यो भुटानीहरूको कथा पढेँ त्यसपछि थाहा भयो। किनभने उनीहरू चाहिँ उनीहरूको पुर्खा नेपाली भए पनि भुटानमा गएर बसे, धेरै वर्ष उहाँ बसिसकेपछि फेरि फर्केर शरणार्थीको रूपमा आफ्नै देशमा पुर्खाहरूको देशमा आउनु पर्यो र यहाँबाट पनि फेरि विभिन्न अरू पश्चिमी देशहरूमा उनीहरू गएका छन्। र उनीहरूको मनमा एउटा पीडा के हुँदो रहेछ जुन मैले फिल गरेको कुरा भने वास्तवमा हामी को हो त भन्ने कुरा उनीहरूको पहिचान नै अझै अस्पष्ट हुँदो रहेछ सधैँभरि। र त्यस कारणले चाहिँ हामी नेपालीहरू, म नेपाली हुँ अथवा म अरू कुनै देशको नागरिक हुँ भनेर भन्नुको गर्व यहाँ हुँदो रहेछ भन्ने कुरा मलाई फिल भयो। र मुभीमा चाहिँ हामीले सम्पूर्ण टिमले आफ्नो तर्फबाट राम्रै गर्ने कोसिस गरेका छौँ र यही 8 गते, भदौ 8 गते हाम्रो चलचित्र रिलिज हुन गइरहेको छ। यसको लागि सम्पूर्ण पत्रकार तथा सम्पूर्ण दर्शकहरूसँग हाम्रो मुभी हेरेर एकचोटि प्रतिक्रिया दिनुहोला। एउटा भुटानी रिफ्युजीहरूको वास्तविक जीवनमा आधारित रहेको यो कथावस्तु हेरेर प्रतिक्रिया दिनुहोला भन्दै म बिदा चाहन्छु।
हेलो, यो चलचित्र भुटानमा नेपालीहरू बस्दै आएको 200 वर्षको इतिहास छ। एउटा जातीय आन्दोलनले त्यो देशमा बसोबास गर्ने नेपालीहरू आफ्नो देश जन्मभूमि छोडेर पराई देशमा शरण परेर शरणार्थी बसेको जीवन, शरणार्थी बिताएको जीवन यो चलचित्रमा त्यो आधारमा चलचित्र बनाएको छ। र यस चलचित्र त्यो देश नेपाल, भुटान देश छोड्नु पर्दाको उनीहरूको पीडा र नेपालमा आएर 28 वर्ष बसेको उहाँहरूको पीडा, त्यो पीडालाई मैले चलचित्रमा चित्रण गरेको छु। र यो देश नेपालमा आएर उहाँहरूको बसोबास मात्र थियो, छाना र माटो त पराई संस्थाले पारेको थियो उहाँहरूलाई। र उहाँहरू पराई संस्थाले जहाँ लगे पनि बाध्यताले उहाँहरू युएस लगायत।
5-6 क्लासमा पढ्थेँ म। त्यतिखेर भुटानबाट हामी नेपालीहरू खेदाइएको छ, शरणार्थी भएर नेपालमा प्रवेश गरेका छन् भन्ने कुरो मलाई पनि थाहा थियो, किनभने म काँकरीभिट्टा, मेरो घर काँकरीभिट्टा झापा नै हो र काँकरीभिट्टाकै बाटो भएर धेरै शरणार्थीहरू चाहिँ हाम्रै केही आसपासमा बसेका थिए र केही कुराहरू जान्ने मैले एउटा मौका पनि पाएको थिएँ। यस चलचित्रमा काम गर्नुभन्दा अगाडि मैले त्यो कुरामा पनि अलिकति बढी ध्यान दिएको थिएँ र यसमा यथार्थ कुराहरू मैले सङ्गीतमा उतार्नु पर्ने थियो। एकदमै धेरै गहन कुराहरू थियो र एकदमै ठुलो जिम्मेवारी थियो। मैले कसरी एउटा यथार्थ कुरालाई सङ्गीतमा भर्न सक्छु भन्ने एक प्रकारको च्यालेन्ज थियो ममा। र त्यस बावजुद केही गीतहरू यस्तो बनिएका छन् कि जुन मलाई लाग्छ म फेरि पनि त्यस्तो सङ्गीत गर्न सक्दिनँ होला। खाली आकाश ओढेका छौँ, चिसो धरती बिछ्याउन परिदिन्छ तर्के छरी, रात आउँछ रुवाउन भन्ने मेरो डाइरेक्टर साहब मेरो आफ्नै बाबा पनि हुनुहुन्छ, उहाँको रचना हो यो गीत र यसमा मैले एकदमै धेरै जीवन्त दिने कोसिस गरेको छु। यो बिस्तारै तपाईँहरूले यसको गीत पनि सुन्न सक्नुहुन्छ। र यसै गरी यस चलचित्रमा रहेको एउटा गीत घरै छोडियो, गाउँै छोडियो, हिँड्दा हिँड्दै देशै छोडियो, रुँदा रुँदै देशै छोडियो भन्ने शब्द उहाँकै शब्द छ। त्यसमा हाम्रो आदरणीय दाई भीषण मुकारक दाईको भोकल रहेको छ। यो गीत पनि मलाई लाग्छ एउटा यथार्थ समसामयिक घटनामा जोडिएको गीत र अलिकति जीवन्त दिएको छु जस्तो लाग्छ। अहिले मलाई लाग्छ यो गीत रिलिज गरिएको छैन। यसको एउटा मेलाको।
हामि शरणार्थीको कथाले चाहिँ
ए त्यो हामि रिफ्युजी शब्द त एउटै हो, रिफ्युजी इङ्ग्लिसमा भयो, हामि शरणार्थी नेपालीमा भयो। शरणार्थी र रिफ्युजी शब्द त एउटै हो, इङ्ग्लिसमा रिफ्युजी र नेपालीमा हामि शरणार्थी। मेरो सब्जेक्ट पहिला हामी रिफ्युजी थियो, त्यसलाई उदय सुब्बाज्यूले पहिला बनाउनु भयो। अनि यसमा हामि शरणार्थी र रिफ्युजीमा आकाश पाताल फरक छ स्टोरीमा। फिल्म हेर्दा तपाईँहरूले भोलि समीक्षा गर्न सक्नुहुन्छ होइन, फरक छ। उहाँले रिफ्युजी मात्रै बनाउनु कस्तो बनाउनु भयो भने नेपालको भुटानको शिविरमा आएर मात्रै फिल्म बनाउनु भयो। मैले उहाँहरूको सङ्घर्ष कसरी आन्दोलन सुरु भयो, त्यो आन्दोलन सुरु हुँदा के विषयमा भयो, किन उहाँहरू जातीय आन्दोलन कसरी भयो, हो त्यो कुरा सबै समेटेर म लिएर आएको छु मैले होइन। उहाँले त अब त्यो चलचित्र सिधै आएर झापाको चाहिँ बेलडाइङको शिविरमा मात्रै उहाँले खिच्नुभयो र उहाँको जति उहाँ र मेरो कथा मिल्दै मिल्दैन। त्यही कारण मैले नेपालीमा हामि शरणार्थी बनाएँ, उहाँले रिफ्युजी बनाउनु भयो, त्यति फरक छ। उहाँ र मेरो फरक चाहिँ फरक छ।
दाइलाई एउटा कुरा, दाइ पुरानो मान्छे हुनुहुन्छ होइन, यो शिल्पाजीको फोटो चाहिँ तिन तिनवटा राख्नुको अर्थ चाहिँ के दर्शक चाहिँ शिल्पाजीलाई हेर्न आउने भनेर के छ यसको त्यो खास?
त्यो यसो छ। अब त्यो हाम्रो के रहेछ भने म त साधारण त्यो घर पछाडि घर मात्रै राखेर होइन, त्यो अहिले वितरकहरूले के गर्दछ भने अलिकति चल्ने मल्ने को छ आर्टिस्टहरू ड्याङड्याङ ड्याङ हुने चाहिँ उहाँले विशेष गरी उहाँकै मात्रै फोटो तन्काउनु हुँदो रहेछ, उहाँले टाल्नु हुँदो रहेछ। त्यो वितरकले आफै नै डिजाइन गर्दो रहेछ। हामीले गरेर डिजाइन अलग छ होइन, उहाँले उहाँ डिजाइन अलग गर्नुभयो, अलिक फरक, उहाँले फरक, मेरो क्रिएसन अलग छ।
भनेको तपाईँको क्रिएसन भन्दा पनि।
म क्रिएसन चाहिँ नानी बोकेको अनि पछाडि घर त्यो शिविर देख्दै हुनुहुन्छ नि, हो त्यो शिविर र त्यो दुईवटा नानी बोकेको मात्रै मेरो क्रिएसन छ।
हस्, धन्यवाद यहाँहरूको।